जेनजी समूहको प्रदर्शन उग्र बन्दै गएपछि राति 10 बजेबाट सैनिक परिचालन गरिएको छ। राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधान सेनापति अशोक राज सिग्देलले काठमाडौँका धेरै क्षेत्रमा लुटपाट भइरहेकाले तत्काल यस्ता अवाञ्छित क्रियाकलाप बन्द गर्न आग्रह गरेका छन्। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउनको लागि सबै दलहरू तयार भएका समाचार पनि आएका छन्। विभिन्न जेलहरूबाट हजारौं कैदीहरू भागेका समाचार पनि रहेका छन्। आउनुहोस् अब हेरौँ दिनभरिका प्रमुख घटनाक्रम। नेपाली सेनाले नेपाल र नेपालीको सुरक्षाको लागि स्थिति नियन्त्रण गर्न मङ्गलबार राति 10 बजेदेखि सैनिक परिचालन गरेको छ। सेनाले विज्ञप्ति मार्फत हालको विषम परिस्थितिको अनुचित फाइदा उठाई केही समूहले सर्वसाधारण नागरिक तथा सार्वजनिक सम्पत्ति समेतमा अत्यधिक क्षति पुर्याउने, लुटपाट एवं आगजनी गर्ने कार्य भइरहेको हुँदा यो किसिमका गतिविधि नगर्न नगराउन आग्रह पनि गरेको छ। सेनाले यो किसिमका गतिविधि नरोकिएको खण्डमा नेपाली सेना लगायत सम्पूर्ण सुरक्षा निकायहरू आफ्नो प्रमुख जिम्मेवारी नेपाल र नेपालीको सुरक्षाको लागि स्थिति नियन्त्रण गर्न रातिको 10 बजेदेखि दृढ रहने प्रतिबद्ध जनाएको छ। सेनाले सम्पूर्ण राष्ट्रवादीलाई सहयोगका लागि अपिल समेत गर्दै तत्पश्चात सुरक्षा स्थितिको पुनर्मूल्याङ्कन गरी थप सूचना जारी गरिने विज्ञप्तिमा उल्लेख गरेको छ।
सुरक्षा, अमन चयन एवं राष्ट्रिय एकता र सद्भाव कायम गर्नु हामी सबै नेपालीको साझा दायित्व हो। वर्तमान असहज परिस्थितिलाई सामान्यकरण गर्दै राष्ट्रिय एवं ऐतिहासिक सम्पदा, सार्वजनिक एवं नागरिकहरूको सम्पत्ति, आम नागरिक, मित्र राष्ट्रका कूटनीतिक नियोग तथा नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति दिई राष्ट्रको सर्वोपरि हितको रक्षा गर्नु हामी सबैको साझा कर्तव्य हो। तसर्थ यस विषम परिस्थितिबाट राष्ट्रलाई शान्तिपूर्ण तवरले निकास दिनको लागि आन्दोलनरत समूहलाई आन्दोलनका कार्यक्रमहरू स्थगन गरी वार्ताको निमित्त आह्वान गर्दछौँ। जय मातृभूमि, जय देश।
बालेन शाहलाई प्रधानमन्त्री बनाउन सबै राजनैतिक दल र सेना तयार भएका छन्। त्यसको पछिल्लो स्थितिपछि बालेनलाई प्रधानमन्त्री बनाउन सबै तयार भएका हुन्। यद्यपि यसमा बालेन शाहको स्वीकृति आवश्यक भन्दै उनको स्वीकृति कुरिएको छ। यो विषयमा बालेनले अझै मुख खोलिसकेका छैनन्। उनले अहिलेका लागि संसद विघटन हुनुपर्ने माग सारेका छन्। ललितपुरको नखु कारागारमा जेनजी आन्दोलनकारीले आगजनी गरेका छन्। कारागारमा भीषण आगलागी भएपछि कैदीहरू भागेका छन्। आगलागी सुरु भए लगत्तै जेलबाट कैदीहरू भागेको खबर आएको छ। राजधानीमा जेनजी आन्दोलनकारीको प्रदर्शनले हिंसात्मक रूप लिँदा व्यवसायी विनोद चौधरी र शेखर गोल्छाको निजी निवासमा तोडफोड, लुटपाट र आगजनी भएको छ। यसअघि सार्वजनिक सम्पत्तिमा आक्रमण केन्द्रित रहेको प्रदर्शनले पहिलो पटक व्यक्तिगत सम्पत्तिलाई निशाना बनाएको हो। मङ्गलबार साँझ प्रदर्शनकारीले रवि भवनमा रहेको विनोद चौधरीको निवासमा प्रवेश गरी तोडफोड र लुटपाट गरेका छन्। उक्त निवासमा आगजनीको प्रयास समेत भएको बताइएको छ। त्यस्तै सीतापाइलामा रहेको शेखर गोल्छाको निवासमा पनि प्रदर्शनकारीले तोडफोड र आगजनी गरेको प्रहरीले जनाएको छ। यी घटनाले प्रदर्शनकारीको आक्रमण निजी क्षेत्रका प्रभावशाली व्यक्तिहरूको सम्पत्तिमा समेत विस्तार भएको देखाएको छ। प्रहरीले घटनास्थलमा पुगेर स्थिति नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। मङ्गलबारको प्रदर्शन उग्र र हिंसात्मक बनेपछि देशका मुख्य संरचनामा क्षति हुनुको साथै मुख्य कारागारमा रहेका हजारौं कैदीहरू भागेका छन्। मङ्गलबार दिउँसो रवि लामिछानेलाई निकाल्न गएका जेनजीका प्रदर्शनकारीले रविका साथसाथै अन्य कैदीलाई पनि मुक्त गरिदिएका हुन्। त्यहाँबाट कति कैदी भागे भन्ने कुनै तथ्याङ्क छैन। यस्तै कैलाली कारागारबाट पनि प्रदर्शनकारीको बलमा सयौंको सङ्ख्यामा कैदी भागेका छन्। त्यस्तै केही बेर अघि मात्रै जलेश्वर कारागारबाट 500 बढी कैदी भागेका छन् भने कास्की कारागारबाट पनि 900 बढी कैदी भागेका छन्। यस्तै अहिले राजधानीका विभिन्न ठाउँमा लुटपाट भइरहेको छ। जेनजीका नाममा आपराधिक गिरोहका व्यक्तिहरूले बैंक तथा विभिन्न ठूला पसलहरू फोडेर लुटपाट मचाइरहेका छन्। काठमाडौँमा भएका सबै सरकारी संरचनाहरू ध्वस्त पारिएको छ। सिंहदरबारमा त अहिलेसम्म आगो दन्किरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले राजनीतिक दलका नेताहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने बताएका छन्। जेलबाट रिहा भए लगत्तै लामिछानेले नेताहरूले तीन पुस्तालाई लुटेर जोडेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने बताएका हुन्। उनले जारी गरेको अपिलमा भनिएको छ, यो देशका लुटेराहरूले सजाय पाउने क्रम जारी रहेको छ। यिनको निजी सम्पत्ति यिनको होइन, देशको तीन पुस्तालाई लुटेर यिनीहरूले जोडेका हुन्। बाँकी सम्पत्ति पनि पूर्ण रूपमा राष्ट्रियकरण गर्नुपर्छ र यिनीहरूलाई कानुनी दायरामा समेत ल्याउनै पर्छ। साथै लामिछानेले आन्दोलनकारीलाई संयमित हुन आह्वान गरेका छन्। राष्ट्रिय सम्पत्ति जोगाउन आग्रह गर्दै लामिछानेले मुलुकको नेतृत्व जेनजीकै माग अनुसार र जेनजीकै परिकल्पना अनुरूप अघि बढ्नुपर्ने बताएका छन्। लामिछानेले श्रीमती निकिता पौडेलको फेसबुकबाट अपिल जारी गरेका हुन्। रूपन्देहीको भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आगजनी भएको छ। जेनजी प्रदर्शनकारीले मंगलबार साँझ विमानस्थलमा आगजनी गरेका हुन्। सयौं संख्यामा विमानस्थलभित्र प्रवेश गरेका प्रदर्शनकारीले तोडफोडसँगै आगजनी गरेका हुन्। उनीहरूले चारवटा सरकारी गाडी जलाएका छन् भने सुरक्षाकर्मीका केही गाडीमा पनि क्षति पुर्याएका छन्। मंगलबार दिनभर विमानस्थल बाहिर प्रदर्शन गरेका युवाहरू साँझभित्र प्रवेश गरेका थिए। सार्वजनिक संरचनामा प्रदर्शनकारीले लगाएको आगो निभाउन सरकारी संयन्त्र विफल देखिएको छ। सिंहदरबार, सर्वोच्च अदालत भवन र संसद भवनमा लागेको आगो अझैसम्म निभाइएको छैन। प्रशासनिक केन्द्र सिंहदरबार र सर्वोच्च अदालतमा जेनजी आन्दोलनमा सहभागी भिडले दिउँसो आगो लगाएको थियो। संसद भवनमा पनि आगलागी गरेको थियो। राज्यका प्रमुख तीन अङ्गका यी तिनै कार्यालयमा आगलागी हुँदा महत्त्वपूर्ण कागजातदेखि ऐतिहासिक रेकर्ड जलिरहेको छ। नेताका घरदेखि व्यापारिक कम्प्लेक्ससम्म भएको आगलागी नियन्त्रण गर्न विभिन्न निकायका बारुण यन्त्र पूर्ण स्तरमा खटाइएको छैन। मंगलबार साँझसम्म पनि प्रदर्शनकारीहरूले प्रहरी बिटदेखि सार्वजनिक सम्पत्तिमा आगजनी गर्ने क्रम जारी रहेको छ। आन्दोलनकारीका विभिन्न समूहले राष्ट्रपति कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, देशका विभिन्न स्थानमा रहेका प्रहरी बिट र केही सञ्चार माध्यमका कार्यालयमा पनि आगजनी गरेका छन्। ठूला संरचनामा लगाइएको आगो निभाउन केही दिन लाग्न सक्ने युद्ध बारुण यन्त्र कार्यालयका कर्मचारी स्रोतले भनेको छ। भ्रष्टाचार नियन्त्रण लगायत माग राखी जेनजी पुस्ताले सोमबार आयोजना गरेको प्रदर्शनमा सरकारले निर्मम दमन गर्दा एकै दिन 19 जनाको ज्यान गएको थियो। सयौं नागरिक घाइते भएका छन्। राज्यले आवश्यक बल प्रयोग गरेपछि मंगलबारको प्रदर्शन अनियन्त्रित बनेको छ। अनियन्त्रित भिडले दिनभर जसो नै सार्वजनिक र निजी सम्पत्तिमा आगजनी गर्दा अरबौं रुपैयाँ बराबरको संरचनामा क्षति पुगेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले अर्को मन्त्री परिषद गठन नभएसम्मका लागि केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले नै सरकार सञ्चालन गर्न सक्ने गरी तोकेका छन्। ओलीले प्रधानमन्त्री पदबाट दिएको राजीनामा स्वीकृत गर्दै राष्ट्रपतिले संविधानको धारा 77 को उपधारा 3 बमोजिम अर्को मन्त्री परिषद गठन नभएसम्म कार्य सञ्चालन गर्नेछ भनी तोकेका छन्। नेपालको संविधानको धारा 77 को उपधारा 3 बमोजिम अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी तोक्नु भएको छ। राष्ट्रपति कार्यालयका उपसचिव रूपेश जङ थापाले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। ओलीले आजै पदबाट राजीनामा दिएका थिए। अभिनेता राजेश हमालले आन्दोलनरत जेनजीलाई राष्ट्रका संरचनामा क्षति नपुर्याउन आग्रह गरेका छन्। मंगलबार एक सभालाई सम्बोधन गर्दै उनले राष्ट्रका संरचना नेताको निजी सम्पत्ति नभएको बताएका छन्। जो आन्दोलनमा लाग्नु भएको छ जेनजीहरू उहाँहरूलाई आग्रह के गर्नुपर्छ भने राष्ट्रको संरचना, राष्ट्रको सम्पदा, राष्ट्रको पूर्वाधार भनेको प्रत्येक नेपालीको हो। हमालले भने यो कुनै नेताको निजी सम्पत्ति होइन। आफ्ना पूर्वाधार संरचनाहरू राष्ट्रको सम्पत्ति नष्ट नगरौँ। आन्दोलनको मर्म एकातिर छँदैछ, तर हामी सबैलाई हाम्रो राष्ट्र प्यारो छ। पोखरामा रहेका प्राय सबैजसो सरकारी कार्यालयमा प्रदर्शनकारीहरूले आगजनी गरेका छन्। मंगलबार प्रदर्शनकारीले दिउँसोदेखि लगाएको आगो रात पर्दासम्म निभेको छैन। धुवाको मुस्लो उडिरहेको छ। पोखराको सभागृह चोकबाट बिहान 11 बजेतिर सुरु भएको प्रदर्शनकारीको र्याली न्यू रोडमा रहेको महानगरको कार्यालय अगाडि पुगेपछि हिंसात्मक भएको थियो। प्रदर्शनकारीले महानगरको कार्यालयको गेट फोडेर आगो लगाउन खोजेपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुढा वर्षाउन थालेपछि प्रहरी पछाडि हटेको थियो। त्यही बेला प्रदर्शनकारीले महानगरभित्र छिरेर आगजनी गरेका थिए। त्यसपछि प्रदर्शनकारीले पोखरा महानगरका मेयर धनराज आचार्यको घर जलाउनुको साथै तोडफोड गरेका थिए।
मेयर आचार्यको घर जलाएर प्रदर्शनकारी गण्डकी प्रदेशका मन्त्री बिन्दु कुमार थापाको घर जलाउन नयाँ बजार गएका थिए। उनीहरूले मन्त्री थापाको घर र अटो सोरुम पनि जलाएका छन्। नयाँ बजारबाट प्रदर्शनकारी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, नयाँ बजारबाट प्रदर्शनकारीहरू मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मन्त्रालयहरू, सिडिओ कार्यालय, जिल्ला अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पोखरा कार्यालय, जिल्ला मालपोत कार्यालय, यातायात व्यवस्था कार्यालय जलाएका छन्। प्रदर्शनकारीले पोखराकै भाटभटेनी सुपरमार्केट लगायत निजी व्यावसायिक प्रतिष्ठानमा पनि जलाएका छन्। उनीहरूले गण्डकी प्रदेशसभा भवन, इलाका प्रशासन कार्यालय लेखनाथ, महेन्द्र पुलको नेपाल टेलिकमको कार्यालय, पोखरा 8 वडा कार्यालय लगायत सरकारी कार्यालय तथा निजी प्रतिष्ठानहरूमा पनि आगो लगाएका छन्। जिल्ला प्रशासन कार्यालयले प्रदर्शन नियन्त्रण गर्न पोखराका मुख्य क्षेत्रहरू र सरकारी कार्यालय रहेका क्षेत्रहरूमा मङ्गलबार बिहानैदेखि कर्फ्यू आदेश जारी गरेको थियो। कर्फ्यू आदेश जारी भएपछि प्रहरीले माइकिङ समेत गरेको थियो। प्रदर्शनकारीले कर्फ्यू उल्लङ्घन मात्र गरेनन्, सरकारी सम्पत्ति ध्वस्त पार्न कुनै कसर बाँकी राखेनन्। जेनजी प्रदर्शनको पहिलो दिन सोमबार निस्किएको जुलुसमा शान्तिपूर्ण रूपमा युवा तथा विद्यार्थीको सहभागिता रहेको थियो। जुलुस पोखराको मानव अधिकार चोक पुगेर समापन भएको घोषणा गरिए पनि उत्तेजित भिड मुख्यमन्त्री कार्यालयमा पुगेर आगजनी गर्न खोजेपछि प्रहरीसँग मुठभेड भएको थियो। मङ्गलबार भने महानगरपालिकामा आगो लगाउन खोज्दा केही बेर प्रहरीसँग मुठभेड पनि भएको थियो। त्यसपछि सुरक्षाकर्मी पछाडि हटेको थियो। महानगरपालिकामा आगो लगाइएपछि प्रदर्शनकारीलाई रोक्न न कुनै सुरक्षाकर्मी सडकमा निस्किए न भिडलाई नियन्त्रण गर्न कसैले नेतृत्व नै लिए। जहाँ जहाँ सरकारी कार्यालय त्यहीँ पुगेर उनीहरूले आन्दोलन उत्तेजित पार्ने र आगो लगाउने काम गरिरहे। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।